हामी के एउटा यत्रो ठुलो ठुलो काम गरेर आयौँ, यत्रो के अरे मुस्किल काम गरेर गयौँ, गोली खाने काम समेत गरेर आयौँ, के हामी एउटा अध्यक्ष बन्नु सक्दैछौँ? अध्यक्ष बन्ने लायक छैनौँ? सोच्नुहोस्, हाम्रो युवाहरू जति पनि हुनुहुन्छ यहाँ, सोच्नुहोस्, दिदी बहिनीहरू पनि, नानीहरू छोराछोरीहरू पनि सोच्नुहोस्, अध्यक्ष बन्नु सक्दैन तपाईँ। हामी उत्कृष्ट वर्ग भएर पनि हामी सत्ताको छेउछाउमा बसेर नीति बनाउने जग्गामा छैनौँ। कसरी देश बन्छ? 16 सालमा 14वटा सरकार बनिन्छ, 16 सालमा 14वटा सरकार बनिन्छ, त्यो देश कसरी बन्न सक्छ?
आजको प्रमुख अतिथि चिफ गेस्ट साहब हुनुहुन्छ।
जय गोरख। हाम्रो 711 GR को 60 स्थापना दिवस डायमन्ड जुब्ली सेलिब्रेसनमा उपस्थित हुनु पाउँदा ज्यादै नै म खुसी अनुभव गर्छु र सबभन्दा पहिला यहाँहरू सबै परिवारलाई डायमन्ड जुब्लीको हार्दिक अभिनन्दन र बधाई दिन चाहन्छु। हामीले चीनलाई पनि धन्यवाद दिनुपर्छ, किनकि 1962मा चीनले हमला नगरेको भए सायद हाम्रो पल्टनहरू जन्मिने थिएन। हाम्रो रेजिमेन्ट गोर्खा रेजिमेन्टहरूमा सबभन्दा कान्छो, तर 11 GR regiment सबभन्दा धेरै जेनरलहरू दिने और पहिलो र दोस्रो CDS दिने पनि हाम्रै रेजिमेन्ट हो। हामीले यसलाई गर्व गर्नुपर्छ। अनि एउटा कुरा म भन्न चाहन्छु, हाम्रो गोविन्द भाइले भन्नुभयो कि हामीले राजनीतिमा हात हाल्नुहुन्न, तर राजनीतिमा कोही पनि अछुता हुँदैन। हामी आज हाम्रो देश कुन हालतमा पुगेको छ त्यो हाम्रो सम्बन्धको कुरो होइन, त्यो हाम्रो जीवनको सम्बन्ध राख्ने कुरो होइन हो। हामीले हाम्रो आउने पुस्तालाई कस्तो देश छोडेर जाँदैछौँ, कस्तो राष्ट्र छोडेर जान्छौँ। आज तपाईँ हामी पेन्सन छ र देशको जो दयनीय स्थिति छ त्यसको आभास गरेको छैनौँ, तर भोलि त्यो दिन आउनु देर हुँदै छैन कि हामीलाई पनि खानु दिँदैन, लुछेर हाम्रो पनि खानेहरू जन्मिन्छ यहाँ, त्यस्तो सिचुएसन आउँछ यहाँ। यही स्थिति रहिरह्यो भने के हामी एउटा उत्कृष्ट वर्ग, म भन्दै आएको छु, हामी भोपू, हामी फौजीहरू एउटा उत्कृष्ट वर्ग हौँ। हामीमा अनुशासन छ, हामीमा इमान्दारी छ, हामी मेहनती छौँ, हामी बहादुर छौँ, हामी देशभक्त छौँ। तर त्यही देशलाई खोक्रो पारिराखेको छ आजको राजनीतिले। के हामी त्यसलाई नहेर्ने? हाम्रो कामको कुरो होइन भनेर हामीले चुपचाप बस्ने होइन। म त मेरो बेला गयो, तर म एउटा बाटो खनेर जानु चाहन्छु ताकि हाम्रो आउने भुपूहरूले त्यो संसदसम्म जाने एउटा गोरेटो पाओस्। मैले कोसिस गर्दैछु हाम्रो आउने पुस्ताहरू, जस्तो अर्को जेनेरेसनहरू, जस्तो हाम्रो राजेन्द्र साहबको छोरो सञ्जय, ऊ कति अगाडि बढ्न चाहन्छ, हामीले उनीहरूलाई प्लेटफर्म दियौँ न। हाम्रो समीर तामाङ भाइ ऊ अगाडि बढ्न चाहन्छ, हामीले दियौँ। हामीले केही गर्नु नसके पनि एउटा बाटो त बनाएर जाउँ। राजनीति हाम्रो गन्दा खेल हो, हामीले त्यसमा गर्नु हुँदैन, यसमा हामीले बोल्नु हुँदैन, यसो होइन। हामी सबै एउटा नानीले पनि राजनीति जान्नुपर्छ, किनकि यो देशको भविष्य उनीहरूले बनाउने हो। हामीले नै बाटो देखाइनु हो भने कसले हेर्छ? हाम्रो कति ऊहरू छ, भाइ बहिनीहरू छ, छोराछोरीहरू छ, उनीहरूलाई अगाडि बाटो देखाउने कसले? हामीले होइन। हामीलाई पेन्सन छ, खाने बस्छ, हामीलाई आथो र तातो, यो होइन। त्यसमा हामीले बढ्नुपर्छ। हामीले हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तोको सपोर्ट दिनुपर्छ, उनीहरूलाई माथि उचाल्नुपर्छ। एउटा स्वतन्त्र उम्मेदवार हर्क साम्पाङले देश चलाउन सक्दैन।
जबसम्म उनीहरू सबै एउटा पार्टी बलियो पार्टी हुँदैन, उसले सबैले साथ दिँदैन, तबसम्म उसले केही पनि गर्नु सक्दैन। एउटा स्वतन्त्र उम्मेदवार भएर एउटा मेयर बन्नु सक्छ, त्योभन्दा माथि बन्दैन। उसलाई माथि लानुको लागि हामी सबैले मद्दत गर्नुपर्छ। हामीले हर्क साम्पाङसँग पनि वार्तालाप गरिराखेका छौँ। यदि पार्टी नै खोल्ने हो भने हामी भूपुहरूले खोलेको पार्टी छ, हामीले अहिले भित्रभित्र मात्रै गरिराखेका छौँ। हाम्रो एक्जिस्टेन्स, हाम्रो अस्तित्व नै खतरामा छ। भारतीय भूपुहरूको अस्तित्व नै खतरामा छ। आजको राजनीतिले राजनीतिको पासोमा फसिराखेको छ। तपाईँलाई थाहा छ हामी कति लडिराखेको छौँ। भारतीय भर्ती बन्द गरिएको छ 3 सालदेखि। यदि भारतीय भर्ती बन्द भयो भने आजको 40 साल बादमा हामीले खोलेको संस्थाहरू, भूपु संस्थाहरू, यो भेलाहरू हुँदैन। किनकि हामी जति छौँ हामी गइसकेको हुन्छौँ, आउनेहरू हुँदैन। एउटा परम्पराको अन्त हुनेछ। त्यसकारण म तपाईँलाई यो मञ्चबाट यो निवेदन गर्नु आएको छु, आज बेला आएको छ तपाईँ हामी सबै जाग्ने। हामी उत्कृष्ट वर्ग भएर पनि हामी सत्ताको छेउछाउमा बसेर नीति बनाउने जग्गामा छैनौँ। कसरी देश बन्छ? 16 सालमा 14वटा सरकार बनिन्छ, 16 सालमा 14वटा सरकार बनिन्छ, त्यो देश कसरी बन्न सक्छ? हामी सबै, हामी अहिले कोसिस गरिराखेका छौँ, सबै संस्थाहरूसँग, सानोतिनो पार्टीहरूसँग हामी एकजुट भएर सहकार्य गरेर जाने। किनकि हाम्रो जो खास मेजर पोलिटिकल पार्टीहरू छ अत्यन्तै बलियो भएको छ। 16 सालको अवधिमा देश खोक्रो भयो, उनीहरू चाहिँ बलियो भएर गयो, कता कता बलियो भएर किनेर, भोट किनेर उनीहरू जित्ने सामर्थ्यवाला भइसकेको छ। त्यस्तोलाई हराउनुको लागि हामी सबै एउटा सोच लिएर जानुपर्छ। हाम्रो देश गरिब छैन, हाम्रो देश प्राकृतिक सम्पदामा सबभन्दा धनी देश छ। हाम्रो 50% भन्दा पनि ज्यादा भूभागहरू जङ्गलले भरिएको छ। खनिज पदार्थहरूको भण्डार छ यहाँ। खोला नाला बिजुली बत्ती मात्रै निकाल्यो भने हामी सबै छिमेकी देशहरूलाई बेचेर धनी बन्न सक्ने स्थिति छ। तर खोइ गरेको थुप्रै कुरो छ भन्ने आज जब पनि देशको हालत हेर्छु कति गाह्रो हुन्छ हामीलाई। हामी भूपुलाई, भारतीय भूपुहरू यता एकछिन सुनिदिनु होला, यो हामी सबैको लागि हो। हेलो, किनकि यदि हामी आज जागेनौँ भने तपाईँ हामीलाई पनि बाँच्नु दिँदैन। म यति आज ठोकेर भन्नु सक्छु, यति दयनीय स्थिति छ, नानीहरूले आमा बाबाले छोराले पाल्नु सकेको छैन, एजुकेसन दिनु सकेको छैन, स्वास्थ्य दिनु सकेको छैन, त्यो सबै स्थिति छ। हामीले आज जाग्ने बेला आएको छ र सबैले यो मञ्चबाट म तपाईँलाई भन्न चाहन्छु, हामीले राजनीतिमा पनि ध्यान दिउँ। तपाईँ हामी के एउटा यत्रो ठुलो ठुलो काम गरेर आयौँ, यत्रो के अरे मुस्किल काम गरेर गयौँ, गोली खाने काम समेत गरेर आयौँ, के हामी एउटा अध्यक्ष बन्नु सक्दैछौँ? अध्यक्ष बन्ने लायक छैनौँ? सोच्नुहोस्, हाम्रो युवाहरू जति पनि हुनुहुन्छ यहाँ, सोच्नुहोस्, दिदी बहिनीहरू पनि, नानीहरू छोराछोरीहरू पनि सोच्नुहोस्, अध्यक्ष बन्नु सक्दैन तपाईँ, बन्नुहोस्। धरान जस्तो जग्गामा जहाँ हाम्रो बाहुल्य ज्यादा छ, हाम्रो 711 जीआरको मात्रै 190 परिवार होला, 190लाई तपाईँले 5 त्यसको नाता गोताले जोड्नुहोस्। हामी यो ठाउँमा जसलाई पनि सांसद बनाउन सक्छौँ, जसलाई पनि मेयर बनाउन सक्छौँ, उपमेयर बनाउन सक्छौँ, अध्यक्ष बनाउन सक्छौँ, तर कोही पनि छैन। त्यसकारण म यो मञ्चबाट भन्न चाहन्छु तपाईँलाई कि एकखेप जागौँ, हामी जागेर यो देशको नीति बनाउनेमा हामीले पनि हिस्सा दिउँ, योगदान दिउँ। नभए हाम्रो देशको हालत एकदमै खराब हुँदै जाँदैछ, एकदमै खराब हुँदै जाँदैछ। हामी भ्रष्टाचारमा एसियाको नम्बर 1 छौँ। त्यस्तो हालतलाई बनाउने कसले, कसको आशा गर्ने? ओलीको आशा गर्ने, प्रचण्डको आशा गर्ने, शेरबहादुर देउवाको आशा गर्ने? के उनीहरूले बनाउँछ? उनीहरूले बनाउने भने आज 16 सालसम्म यो उसले गणतन्त्र पाएको किन छैन? त्यो सोच्नु होला। यति भन्दै मेरो यहाँ यति रमाइलो कार्यक्रम हुन्छ, म सबैमा जान्छु। एउटा अध्यक्ष भएको नाताले पनि अनि त्यहाँदेखि एउटा अफिसर भएको नाताले पनि म सबै जग्गामा जान्छु। तर हाम्रो 711 जीआरको जो कार्यक्रम हुन्छ त्यो चाहिँ एकदम भव्य तरिकाले मनाइन्छ।
त्यसमा यहाँ हाम्रो छेत्री साहब, सभापतिज्यू छेत्री साहब र उहाँको पुरा टिमलाई धन्यवाद दिन चाहन्छु कि यति राम्रो टिमले काम गरिरहेको छ, अर्गनाइज गरिरहेको छ, खुसी लाग्छ। यति राम्रो कार्यक्रम, यति आकर्षक कार्यक्रम, यति सुन्दर कार्यक्रम छोडेर जानु त मन छैन। यहाँ सबैसँग नाच्नु मन लागेको थियो, तर मेरो पूर्व निश्चित कार्यक्रमले गर्दा छोडेर जानु पर्दैछ। त्यसको लागि म क्षमा प्रार्थी छु। आउँदा पनि अलिकति ढिलो भयो, अर्कोमा गयो होइन, अलिकति त खाएर जानुहोस्, अलिकति पिएर जानुहोस् भन्दा भन्दै ढिलो भइहाल्छ। त्यसको लागि म क्षमा प्रार्थी छु। फेरि पनि एकपल्ट तपाईँहरूलाई हाम्रो 60 वर्षको डायमन्ड जुब्लीमा 711 जिआरको सबै परिवारलाई हार्दिक बधाई र अभिनन्दन। धन्यवाद। जय गोरख।